बजारमा आधुनिक झिलिमिली बत्ती पाइए पनि तिहारमा लक्ष्मीपूजा गर्न र घर झिलिमिली बनाउनका लागि माटोको पाला बाल्ने प्रचलन तराईमा घटेको छैन। बदलिदो आधुनिक युगसँगै वीरगञ्जमा माटोको पाला र दियोको प्रयोग र व्यापार उत्तिकै भइरहेको छ। पुर्खौंदेखि माटोको दियो, घैँटो तथा छैठ पर्वको बेला चाहिने माटोको हात्ती बनाउने कार्य गर्दै आएका कुमाले समुदायका व्यक्तिहरू पनि अहिले माटोको भाँडो बिक्री गर्नमा व्यस्त छन्। स्थानीय कुमालेले उत्पादन गरेको माटोको दियो भन्दा पनि भारतबाट आयातित माटोको दियो, घैँटो तथा हात्तीको व्यापार बढ्दो देखिएको छ।
100 रुपये 100 एकड़ कहल जाला त 80-90 बिकाता, वैसे वैसे चल रहल बा। आ हाथी बाटे त हाथी के भाव त 550 से लेके 750 तक ले, 14 के 24 के कलसा के भाव बा 50 रुपये से लेके 80 रुपये तक ले।
भारतबाट आयातित दियोमा विभिन्न प्रकारका आकर्षित फूल बुट्टाहरू बनाएको हुनाले सर्वसाधारणहरू साधारण दियो भन्दा पनि फूल बुट्टा सहितको दियोप्रति आकर्षित हुँदै गएका छन्, जसले गर्दा स्वदेशी उत्पादनकर्ता मर्कामा परेका छन्।
सादा होइन, सादा त माग चोइसै छैन मान्छेहरू। यसमा नेपालमा त जतिका भन्दा जति अब के भन्नु, जति डिजाइनिङ भयो भने फेसनालिटीको पुरै छ। अब यसमा चाहिँ फेसन छ, चोइस छ होइन, यसमा डिजाइनिङहरू पनि छ। त्यसमा पुरै एकदम प्लेन छ, प्लेन मान्छे खोज्दैन क्या। अब त
पर्सा जिल्लाको ग्रामीण क्षेत्र सुर्जाहा स्थितका अधिकांश कुमाले समुदायका व्यक्तिहरू माटोको भाँडो बनाएर वीरगञ्ज बजारमा बिक्री गर्दै आएका छन्। वीरगञ्जमा स्थानीय कुमालेदेखि भारतको कलकत्तादेखि आयात गरिएका माटोका भाँडाहरू बिक्री भइरहेका छन्।
व्यापार गर्न सक्छौँ, कमाउन सक्छौँ, बालबच्चा पनि हामी पाल्न सक्छौँ भनेर अब त्यहाँबाट नल्याउँदाखेरि यहाँ पाउँदैन यस्तो सामान भने हामी कसरी बालबच्चालाई पालन पोषण गर्ने होइन, यसबाट नै कमाउने हो। हामी कुमार जाति, हाम्रो पनि यही काम हो, थर पनि यही होइन।
नेपाली माटोबाट बनेका दियोमा 1 रुपैयाँ र भारतबाट ल्याइएकामा 3 रुपैयाँसम्म नाफा हुने भएकाले व्यापारी पनि आयातित दियोकै व्यापारमा व्यस्त देखिने गरेका छन्। नेपालमा उत्पादित माटोको दियो 80 देखि 90 रुपैयाँमा 100वटाको दरले बिक्री भइरहेको छ। भारतीय दियो भने प्रति गोटा 10 रुपैयाँको दरले बजारमा गइरहेको छ। एभिन्युज खबरका लागि वीरगञ्जबाट हरिशङ्कर शर्माको रिपोर्ट।